कर्म गर्छ उसको साथमा के थियो। यसकारण हामीलाई सिद्ध बनाउनु भएको, शुद्ध बनाउनु भएको परमेश्वर, उहाँले हामीलाई त्याग्नुहुन्न, छोड्नुहुन्न। यो भजनकै पुस्तकमा बताउनुहुन्छ, तिम्रो आमाले छोड्ने, तिम्रो भाइ बहिनीले छोडिदिने, तर म तिमीलाई कहिले छोड्दिनँ, होइन? यस प्रकारको प्रतिज्ञा छ मण्डलीप्रति, जो हामीले परमेश्वरले हामीलाई ढाकिएर राख्नुभएको छ। हामीले उहाँलाई देख्न सक्दैनौँ, तर उहाँलाई हामीले देखिराख्नुहुन्छ। प्रिय हो, दुःख कष्ट विपत्तिमा मान्छे गइरहेको हुन्छ अनि भन्छ, मलाई कहाँ तपाईँले सम्हालिदिनु भएको। तर त्यो समय आउँछ जब हामीले देख्नेछौँ कि स्वर्गमा कि जुन ठाउँको तिमीले सवाल उठेको थियो त्यो ठाउँ गएर हेर, सायद त्यहाँ परमेश्वर नभएको भए है तिमी बच्ने थिएनौ, होइन? तिम्रो आमा बाबा भाइ बहिनीले सबैले छोडिदिने ठाउँमा परमेश्वरले हामीलाई छोड्नुहुन्न। भजन कतिमा छ? 27 नै, यो भजन 27 को 10 पदमा पढौँ त।
तब मेरा बाबु र मेरी आमाले मलाई त्याग्लान्,
मेरो आमा र बाबाले मलाई त्याग्लान्,
तब परमप्रभुले मलाई सम्हाल्नुहुनेछ।
सम्हाल्नुहुने गर्छ। आमा बाबा भाइ बहिनीहरू आफ्नै थिए, तिनीहरूले त्यागिदिए, तर उहाँले त्यागेन, छोड्दैन, माया गर्छ। यशैया नबीमा पढ्छ नि, के कुनै आफ्नो दुधे कोही के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ? उसले बिर्सिन दिन्छ अरे, तर मैले त्यसलाई बिर्सिनँ, होइन? यसो हेरौँ 50 को 15 पद।
के कुनै स्त्रीले आफ्नो दुध चुस्ने बालकलाई बिर्सन सक्छे र आफ्नो गर्भको छोरामाथि नटिकाउली? तिनीहरूले बिर्सन सक्छन्, तर म चाहिँ तँलाई बिर्सने छैन।
उनीहरूले बिर्सन सक्छ। यस प्रकारको प्रतिज्ञा, हैन? यसै कारणले परमेश्वरले भन्नुभएको छ 45 को 22 पदमा, पृथ्वीको छोर छोर अन्तमा लोकहरू हो, परमेश्वर तिमी आऊ, उद्धार पाऊ, मुक्ति पाऊ, उहाँको नजिकै पाऊ। किनभने परमेश्वरले हामीलाई आमाको गर्भैमा रच्नु भएको, बनाउनु भएको, हाम्रो पैदाइसभन्दा अगाडि नै हामीलाई उहाँले के गर्नुभएको छ? पवित्र गर्नुभएको छ। र यस्तो लोकहरूलाई परमेश्वरले भन्नुहुन्छ, म उसलाई के गर्छु? अनन्त प्रेमले प्रेम गर्छु, जो नटुट्ने त्यो प्रेम हुन्छ। 31 को यर्मिया कति छ? 31 को 3 पद, 31 को 3 पद।
परमप्रभु यसो भन्दै टाढाबाट म कहाँ देखा पर्नुभएको छ, अनन्त प्रेमले मैले तँलाई प्रेम गरेको छु।
अनन्त प्रेमले मलाई प्रेम गरेको छु भन्छ।
यसै कारण करुणाले मैले तँलाई खोजेको छु।
करुणा भलाइका परमेश्वर, सान्त्वनाका परमेश्वर, आशिषको परमेश्वर, जो आशिष झरी बसाइदिने परमेश्वर। यसै कारणले परमेश्वरको राजको खोजी गर्नु, तिमीलाई के के कुराहरू खाँचो छ उहाँले पुरा गरिदिने परमेश्वर। हामीले चिन्ता वा फिक्रीले विभिन्न कुराहरूले हामीले केही कुराहरू पाउन सक्दैनौँ। आफ्नो शरीरमा रोग र पीडाहरू मात्रै ल्याउन सक्छौँ। तर जब परमेश्वरमा भरोसा राख्छौँ, परमेश्वरमा सचकाइमा धाइरहेको हुन्छ, हर चिजको घटीकमी उहाँले खारिएर हामीले उद्धार मुक्तिको प्रबन्ध गर्नुहुन्छ। हामीले गरिआएको रीतिथिति बाजे बोजूको के हुन्छ भने, ऊद्वारा हामीले उद्धार मुक्तिहरू पाउन सक्दैनौँ। यो उद्धार मुक्ति, आनन्द शान्ति, स्वर्ग निस्तारको प्रबन्ध प्रभु येशूको रगत छ, जो पहिला पत्रुसमा हामीले भन्नुभएको छ नि, 1 अध्याय 18 पद 19 पद, तिमीले पिता पुर्खाको ऊबाट तिमीले यो कुराहरू उद्धार मुक्तिहरू तिमीलाई पाउन सक्दैनौ, तर येशू ख्रीष्टको रगतले छुटकारा पाएका छौँ। यो छुटकारा हाम्रो लागि परमेश्वरले जो दिनुभएको छ, के को लागि? अनन्त जीवन, जो स्वर्ग छ। संसारमा हाम्रो छौँ, थोरै कष्ट हुन्छ, दुःख हुन्छ, पीडा हुन्छ भने हामीले परमेश्वरलाई सरापेर मरिजान्छौँ भने नरकमा त्यो पीडा छ एक एक मिनटको एक एक सेकेन्डको, जो आजको जीवन 80 वर्षको या 100 वर्षको 50-60 वर्षको जति भए पनि त्यो नरकमा जब पुग्दाखेरि थाहा हुन्छ, एहसास हुन्छ कि साँच्चै नै त्यो नरकमा यो पीडन, यो तडपाई बरु के थियो मानिसको जीवनमा जति मेरो दुःख थियो, कष्ट थियो, हैन, त्यो त मेरो लागि केही थिएन। संसारमा 80-100 वर्ष बरु त्यो दुःख कष्ट सहेर यहाँ चाहिँ नरकको त्यो भयानक दण्डदेखि बच्नु मेरो लागि असल थियो। त्यो परमेश्वरले असल बनाउनको लागि हामीलाई कति कुराहरूमा जाँच गर्नुहुन्छ, टेस्ट गर्नुहुन्छ, थाहा गर्नुहुन्छ कि मेरो छोरा कतिसम्म सहन सक्छ, कतिसम्म यसले खट्न सक्छ। मैले त उसलाई प्रतिज्ञा गरेको छु, मैले उसलाई छोड्दैन, उसलाई त्याग्दैन। तर उसले के आयुबको पत्नी जस्तो हुन्छ कि भनेर सोचिरहेको हुन्छ। यसरी हिब्रू 13 अध्याय 5 पनि यही भन्नुहुन्छ, रुपियाँ पैसाको लालचदेखि तिमी बच, तिमीलाई मैले कहिले छोड्दैन, तिमीलाई कहिले त्याग्दैन। पढ्नुहोस् त।
तिमीहरूको चालचलन पैसाको लोभरहित होस्।
पैसाको लोभ रहित होस्,
अनि तिमीहरूसँग जे कुराहरू छ तिनैमा सन्तोष गर, किनकि उहाँ आफैले भन्नुभएको छ, म तिमीलाई कुनै रीतिले छोड्ने छैन,
जे कुराहरू छ सन्तोष गर। उहाँले आफैले भन्नुभएको छ, म तिमीलाई कुनै रीतिले छोड्ने छैन,
न त तिमीलाई कुनै रीतिले त्याग्नेछु।
कुनै रीतिले त्याग्नुहुन्न। यस्तो प्रकारको प्रतिज्ञा विभिन्न ठाउँ जग्गामा परमेश्वरको वचनमा हामीले पाइरहेको छौँ। नछोड्ने न त्याग्ने कुनै स्थितिमा पनि। संसारका मान्छेले कुटुन पिटुन जे पनि भनुन्, तर पनि यो कुराहरू सही दिए भने एक समय बेर्शेबामा यस प्रकारको स्थिति भएको थियो। यहाँ दाजुभाइहरू कति छोडेर गए, हैन, फेरि फर्केर आए। हाम्रो दिदीबहिनीहरू पनि कति जेल खानामा जानु पर्यो, दाजुभाइहरू हेर्नुहोस् दाजु पनि कति लोकहरू विभिन्न कुराहरू भएको थियो। हामीलाई डर थियो त्यतिखेर, त्रास थियो। बत्तिसमा दिने लिने बेलामा पनि चिडिया खोलाको त्यो हावाहुरी जाडो भए तापनि बतास, होइन, दिउँसो त अब गर्न पाइँदैन बत्तिसमा दिने, राति राति भए पनि यो मण्डलीले जुन परमेश्वरले दिनुभएको समर्थ शक्तिहरूद्वारा जाडोमा कुटकुटाएर पनि, होइन, त्यहाँ तिनाउ खोलामा गएर बत्तिसमा दिइन्थ्यो कि राति। मान्छे ए यिनीहरू को हो, ए क्रिस्तानै हो, यिनीहरू क्रिस्तान राति जान्छ, यिनीहरू पानीमा डुब्न जान्छ, के के कराउनेहरूलाई कराउँथ्यो है। तर पनि परमेश्वरको जो प्रतिज्ञा गर्नुभएको थियो, मैले काम गर्छु, मेरो कामले कसैले रोक्न सक्दैन। परमेश्वरले पुरा नेपाल स्वतन्त्र गर्नुभयो, सबै ठाउँ सुसमाचारहरू प्रचार हुन लागे। हाम्रो विभिन्न ठाउँ गाउँमा सुसमाचार प्रचार गर्न लाग्नुभयो। हामीहरूले राति राति दिउँसो जहाँ पनि अब फ्री भयो, हामीले त बाँधिएको बाछा उफ्रने स्थितिमा मलाकी 4 अध्याय 2 पद अनुसार भएका थियौँ त्यतिखेर। अनि लड्दै पड्दै साइकल लिएर त्यहाँ विभिन्न ठाउँ गाउँमा यसै परमेश्वरको सुसमाचार सन्देश प्रचार गर्न पाइरहेको छ। आजभोलि पनि त्यस्तो अहिले भइरहेको छ। त्यस्तो प्रचार नगरे पनि हामीले मण्डलीमा घर घरमा प्रचार गर्न पाइरहेको छ। पहिला त घर घरमा पनि प्रचार गर्न पाइँदैन थियो।
अहिले जो हामीलाई यो बाहिरी प्रचार गर्दाखेरि हामीले प्रशासनदेखि केही पर्मिट लिनुपर्छ, मात्रै यो गर्न पाइन्छ। त्यतिखेर जब फेरि थियो, सबै गरेर हामीले त्यो प्रचार गर्न पाइन्थ्यो। यो परमेश्वरको प्रेम हो, कृपा हो, यो भलाइ हो जो हामीप्रति राख्नुभएको। रोमी 5 को कतिमा छ? 28 पद, 5को 8 पद भन्नुहुन्छ, उहाँको प्रेम यसैमा प्रमाणित गर्नुहुन्छ कि हामी पापी छँदै उहाँले के गर्नुभएको छ? प्रेम गर्नुभएको छ। पढ्नुहोस् त।
तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ।
हामीतर्फ प्रकट गर्नुहुन्छ।
हामी पापी हुँदाहुँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो।
पापी हुँदाहुँदै हाम्रा निम्ति मरिकन, गाडिकन, तेस्रो दिनमा जीवित भइकन यो प्रमाणित गर्नुभएको छ कि परमेश्वर अनादिका परमेश्वर, शान्तिका राजकुमार, यहोवा परमेश्वर।